हेलो साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो सानो यो युट्युब ब्लगमा। आज पनि म सदा चाहिँ मेरो किचनमा आइसकेको छु र जहिले कति आलु अन्डा मात्र खानु होइन, आज चाहिँ मासु खाइदिउँ न त भन्ने सोचले चाहिँ किचनमा आएको हो। अब मासु पनि मैले किनेर ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ मासु हो, यानि चिकन ल्याइसकेको छु। अनि यहाँ चाहिँ मेरो प्याज रहेको छ, यो चाहिँ यो धनियाँ भइगयो, टमाटर, खुर्सानी, चिकन। अनि कपाल चाहिँ अब हरामी काटेको रहेछ भाइले, साथीले भन्दै हुनुहुन्छ होला भिडियो हेरेर। यो कपाल चाहिँ हाम्रो यता पश्चिम के भन्छ सिन्धुली कि कहाँ हो त्यो दाइ, सिन्धुलीको दाइले काटे हो। ऊ खासमा उसले चाहिँ कपाल काट्न नआउँदो रहेछ। ए भाइ यार, म त खत्रै हान्छु नि कपाल त, तिमी किन 15 रियल फ्याँक्छौ, म कपाल खत्रै काटिदिइहाल्छु नि भाइ, तिम्रो टेन्सन नगर न भन्यो। अब राम्रै काट्ला नि त भनेर ल नि त दाइ काटौँ भनेको, अब यता नि खलाप यता नि खलाप, कपाल सपाल अब यस्तो हानिदिएको छ र नि केही छैन। अब अर्कोचोटि कपाल बढेपछि चाहिँ हजामकोमा गएर काटौँला। अनि म थिएँ आजको दिनमा है, आज चाहिँ मैले मासु पकाउने छु। अब सुरु गरी पनि हालौँ। खाना टक्कै हल्का बनाएर काट्ने कोसिस गर्छु। खासै एक्सपिरियन्स छैन मेरो सब्जी बनाउनमा। अब यहीँ आएदेखि सब्जी बनाउन थालेको, यहीँ बनाएको मैले। मेरो चाहिँ अब चाहिँ मैले प्याज टमाटर। अरे सर भाइ, चिकन
बहुत बढ़िया। कितना है चिकन मतलब? 10 20 30।
अनि भने पनि म काट्नेछु। ल साथीहरू, मैले चाहिँ सबै चिजहरू अब काटकुट पारेर सकिसकेको छु। अब भने मेरो सिधै एक्सनतिर जाउँ। अब मेरो एक्सन भनेको सिधै अब सब्जी पकाउनतिर हुन्छ। सिधै सब्जी पकाउन थाल्नु है त, ढिला नगरी। भोक पनि लागिरहेको छ, अब भर्खर छुट्टीबाट आएको हो। मेरो खाइदिन्छु, मजाले काटेको छ, अहिलेसम्म कति लाग्छ होला है। ल, ट्याक्क तेल पनि हालिसक्यो, अब त्यसलाई टक्क तात्न दिनुपर्ने हुन्छ। अब म साथीहरूलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ।
अभी खाएगा खाना?
हाँ।
कितने बजे बना?
क्यों? मैं रात को खाऊंगा खाना।
रात को खाएंगा वो लोग सोएगा ना।
इधर ही खाऊंगा। मेरे को उधर रूम से अच्छा इधर ही खाना खाने में।
मैं भी ऐसा ही करता था पहले, जब दिन नहीं करता था ना, तो 2 बज गया, 3 बज गया, इधर ही खा लेता था।
हाँ। तो रूम पे वो फ्रीडम नहीं होता ना, इधर फोन देख देखते खा सकते, खाना बोलते बोलते खा सकते। अब चाहिँ साथीहरू मेरो टमाटर पनि अब पाक्न पाक्न लागिसकेको छ। अब थोरै म बेसार थोरै हालिदिने छु माथिबाट।
यो साथी यति हाल्दै। मसँग चाहिँ अब धेरै सामानहरू छैन, थोरै सामानमा पनि चट्ट मिठो है आकर्षक तरिकाको चाहिँ मासु कसरी पकाउन सकिन्छ। हुन त मासु अब मासु भनेर त मासु नै हो, त्यसै पनि पानीमै उमालेर पकाए पनि मिठै हुन्छ मासु त। र पनि अझै राम्रो तरिकाले राम्रोसँग पकाउनको लागि चाहिँ मैले यस्तै गरेर पकाउन सक्नुहुन्छ। मैले चाहिँ चट्ट है यो टमाटर पनि पाकिसकेको छ लगभग। मासु हाल्ने पालो आएको छ साथीहरू, टमाटर प्याज पुरा पाकिसकेको छ। र भने साथीहरू मैले त्यो अघि रहेको मासु हालिदिनेछु।
तो क्या कटिंग नहीं करना पड़ता है?
कटिङ के आयो भने कम्फर्टेबल पिस बनाया कटिङ करके। म चाहिँ यसलाई चाहिँ आज चाहिँ हल्का ग्रेभी बनाएर खाने सोचमा छु, त्यही भएर थोरै पानी हालिदिइहालेँ। ल म लास्टमा चाहिँ मसिनो पारेर प्याज हल्का टुक्राएर थोरै हाल्दै म चाहिँ अझै यसको लगभग लगभग अन्तिम स्टेपमा आएको छु। अब चाहिँ मसँग भएको थोरै मिक्स मसला धेरै होइन, थोरै मात्रामा हाल्नेछु, धेरै पनि हाल्न मिल्दैन, धेरै हाल्यो भने फेरि टेस्ट बिग्रिन सक्छ यसको। ल मैले चट्टै त्यसपछि भनेको चाहिँ मासु पाकिसकेको छ, हल्का अमिलो हालिदिनु पर्ने हुन्छ, धेरै होइन, जुनसुकै अमिलो हाल्दा नि हुन्छ, हल्का हल्का कागतीको अमिलो हालिदिएँ मैले। अब यसलाई थोरै उम्लिन दिउँ। यसलाई एकचोटि टक्क लास्टमा थोरै हाल्दाखेरि चाहिँ थोरै हाल्छ, थोरै उमाल्छु यसलाई म। अब यिनलाई मेरो मासु चट्ट चट्ट मेरो मासु हुन लागिसकेको छ चट्ट है। ल साथीहरू मेरो सब्जी पनि भइसकेको छ। अब साथीहरू अब चाहिँ मैले चाहिँ खाना हालिसकेको छु। अब चिकन चेक गरौँ कस्तो भएको छ त आजको चिकन है। अन्त मासुभन्दा नि ग्रेभी खान मन लागिरहेको छ। अब ग्रेभी देखते। ओके साथीहरू आजलाई यति नै। जसो तसो गरेर पनि मैले राम्रै मिठै बनाएको छु भन्ने लाग्छ। यदि तपाईँहरू पनि बनाउन सक्नुहुन्छ मेरो जसरी, यो तरिकाले बनाउँदाखेरि मिठो पनि हुन्छ, सुन्दर पनि देखिन्छ र सामान पनि कम्ती लाग्छ, धेरै सामानहरू चाहिँदैन। यदि तपाईँहरूसँग कम्ती सामान छ भने यसरी बनाउन सक्नुहुन्छ। हस् त साथीहरू, मेरो आजको भिडियो यति नै थियो। अब भेटौँला मेरो अर्को छुट्टीको दिन भेटौँला है त साथीहरू। Bye bye, good night, tata.